दाइ उठ्नुभयो? सो म रेडी सेडी पनि भइसकेँ अब। ओहो, जाडो पनि छ, जाडो सँगसँगै राम्रो पनि छ। बबाल बबाल टिकटक आउँछ। एक खुट्टा उता सार्नु।
हातै चल्दैन त मेरो, के हो? यस्तो हो।
ड्रेस कोर्दा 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 हैरान भइसक्यो। भर्खर भर्खर यो टोकन पाएको छ, त्यसको चाहिँ कानमा उयो ह्यान्डसम ह्यान्डसम यता छ के झन् आज। अब चाहिँ हामी जान्छौँ फेरि सिक्लेस। राम्रो रोड पायो भनेर बाटो छ 30-35 किलोमिटर, म्यापले 4 किलोमिटर देखाउने। This is the most adventure of the year. त सिक्लेस त नआउनु भन्छु साथीहरूलाई फेरि। गुड मर्निङ साथीहरू, आज भयो तपाईँको नेक्स्ट डे घान्द्रुकको। अहिले बज्यो तपाईँको 6:30 7 कति भइसक्यो। म चाहिँ अनि उठेर अनुहार सनुहार धोइसकेँ। पानी यस्तो चिसो छ, रातभरि निन्द्रा नलागेर मलाई खै किन हो गाह्रो भइसक्यो। यसरी नै हो भने त म गाह्रो पर्छ। हिजो पनि रातभरि सुतेन चिसो भएर, आज त त्यति चिसो त थिएन तैपनि खै किन हो किन। ओह यो एउटा फेरि यो अझ नि सुत्दैछ, यो भुस भुस्दै निदाउँछ। मलाई खै के भयो भने निन्द्रै नलागेर। अनि अहिले यहाँ लाइन छैन, फेरि लाइन गयो कि खै के भयो। अनि राम्रोसँग उज्यालो पनि भएन, मिरमिर भयो। तर हिमाल हेर्ने हो, हिमाल म देखाउँछु है। हेर्नु न, अहिले राम्ररी उज्यालो नै भएन आफू पनि। हिमाल भने ओ my God, चलल्लै भइसक्यो। अहिले ठ्याक्क घाम निक्लिने बेलामा झन् राम्रो देख्छ होला। Good morning from Ghandruk. हिमालको त कुरै नगरौँ, दाईहरूलाई उठाइदिन्छु म अब। दाई, दाई उठ्नुभयो? उठ्नु है छिटो। हेर्दा हेर्दै उज्यालो भइसक्यो।
घानारुङ।
घानारुङ रे यो ठाउँको नाम। ए तर
घान्द्रुक होइन, घानारुङ भनेर।
मेरो एक्सपेक्टेसन फेल खायो। हिउँ पर्दै हुन्थ्यो भनेको त हिउँ त अनि यो डाँडा पनि ढाके छैन, के पर्थ्यो बिचरा, गाह्रो छ। तर भिडियोमा भन्दा चाहिँ रियलमा फरक हुँदो रहेछ नि। भिडियोमा त कस्तो टाढा देखाए जस्तो कि रियलमा चाहिँ पुरा नजिकै। सो म रेडी सेडी पनि भइसकेँ। अब हाम्रो काम भनेको ड्रेस लाउने होला, फोटो खिच्ने होला, भिडियो गराउने होला, अनि त्यहाँबाट फर्किने, यति नै रहेछ खासै। ओहो, जाडो पनि छ, जाडो सँगसँगै राम्रो पनि छ। ड्रेसहरू यसरी सुकाएर राखिरहेको रहेछ, कति राम्रो छ। ओए ढुँडी आइभयो त, अनि छेकिदिन्छ कि हो, एकछिन नछेके हुन्थ्यो। हो, यता पनि तलबाट के हो आगो फुकेको रहेछ। कहाँ गयो गयो, हामी बसेको चाहिँ त्यहाँ हो। मेरो मित्रजनहरू कता कता जानुभयो जानुभयो, नानी कहाँ गयो, दाईहरू कता जानुभयो, म त एक्लै भइरहेको छु। कता गएको थियो, निक्लिँदै थियो, दाईहरू निक्लिसक्नु भएको रहेछ, कहाँ पुग्नुभयो। अब म यहाँ दाईहरूलाई डान्स सिकाउँछु, डान्स। ल तपाईँहरू आज मेरो स्टुडेन्ट है। ल भयो होइन, सुरुमा ड्याक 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 भयो होइन तिनचोटि, अनि ठ्याक्कै यताबाट ल मखमली, अनि यता होइन फर्किने होइन क्या, सिधै हुनु न।
मखमली।
यसरी मखमली चोलीमा उता उता एक खुट्टा उता सार्नु पर्यो।
हातै चल्दैन त मेरो, के हो?
चोलीमाथि।
यस्तो हो। यस्तो यस्तो।
अलि तलै राखिदिए हुन्छ क्या यसरी।
यस्तो।
चोलीमाथि अनि के थियो अरे, छट्टे लायो घलेकी। तपाईँ यतिकै सरे पनि हुन्छ नभए यस्तो कहाँ पुगेको थियो।
मखमली।
टक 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 अनि मखमली झोलीमाथि अनि यसरी छड्के लायो गर्न सकिन्छ। यसरी यतापट्टि छड्के लायो। तपाईँहरूले अरू गाह्रो गाह्रो आउँदैन होला क्या होइन?
यही त आएको
यसरी छड्के लायो, हात पनि चलाउन आउँछ आउँदैन, हात खुट्टा सँगसँगै।
त्यतिखेर आएर होइन, हात त कहाँ आउँछ?
होइन होइन, एकचोटि मात्रै छड्के लायो घलेकी घलेकी। है छिटो सुरुबाट यसरी के छड्के लायो आउँछ नि, घ घलेकी उता उता।
कसरी भन त ए खुट्टा त के हो, खुट्टा त अड्किन्छ त अनि।
ल चिया आइसक्यो हाम्रो, दाइहरू त्यता हुनुहुन्छ। ओए चिया छम कहाँबाट अरे घामको हो झुल्के घाममा त दामी देख्यो होला, म देखेको छैन त। घाम लाग्यो साथीहरू, अहिले त बल्ल न्यानो भयो। अब हामी ड्रेस फ्रेस लाएर फोटो खिच्छौँ खाजा खाएर, अनि त्यसपछि के के हुन्छ हेर्दै गरौँला है त। अनि टिकटक आउँछ हाम्रो दाईहरूको आज बबाल बबाल टिकटक आउँछ। ल खाजा टाइम हाम्रो गाइज भनौँ। यहाँ दाइले हामीलाई कराइसक्नुभयो, सबभन्दा पहिला तिमीहरू आउने, सबभन्दा ढिलो खाजा तिमीहरू भनेर।
हामी त हातले खाइदिने।
चाहिँदैन मलाई, हामी नेपाली हो। हिमाल सिमाल जम्मै ढाकी भ्यायो के अरे ऊ। ड्रेस पर्खिँदा पर्खिँदा बल्ल यो गोटी आएछ, कहिले हो?
गोटी क्यारम बोर्ड खेल्ने।
बिहान बिहान उठेर त्यत्रो दाईहरूलाई डान्स गर्न सिकाएर ड्रेस लाएर डान्स गरौँला भनेको त मतलबै भएन साथीहरू। ड्रेस कुर्दा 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 हैरान भइसक्यो। भर्खर भर्खर यो टोकन पाछ। यहाँ हिमाल सिमाल जम्मै कुहिरोले ढाकिसक्यो, मतलबै भएन नि यसरी त के मजा भयो त हौ।
देख्यो भन न।
कहिले हो आयो भने हामी यहीँ बसेको मान्छेहरू के भएको के यहाँ?
त्यहाँ बिचको राम्रो देख्यो भन्यो त दाइले। अनि हिजो के अरे
सबैभन्दा छिटो आउने, खाना पनि सबैभन्दा ढिलो खाने रे। अनि आज ड्रेस पनि सबैभन्दा ढिलो। हाम्रो यहाँ 10 बजीबाट चेकआउट हुनुपर्ने थियो, अहिलेसम्म ड्रेसै पाएको छैन। अनि कति बेला हो त? अनि कुरै छैन भने जस्तो हो क्या। गाह्रो पर्यो, गाह्रो पर्यो। ओ दाईहरू यहाँ अब स्टार्ट भइसक्यो क्यारेम। ड्रेस लाउन नपाए नि क्यारेम खेलेर भयो नि असुल्छु भन्नु भइसक्यो कुनी। ड्रेस आयो है साथीहरू, ड्रेस आयो फाइनल्ली। अब हामी पनि झलललै बलिदिने। ल है, यता हाम्रो दाजुहरू पुरै रेडी यता। अनि मैले पनि चोला लगाइसकेँ। ल मेरो गेटअप यस्तो देखियो। तर मलाई यो चाहिँ मेरो यहाँ सुहाएन जस्तो लाग्यो, अलिक कान ठुलो भयो मेरो, कस्तो देखियो। तैपनि एकछिन फोटो खिच्नु पर्यो एउटा दुईवटा। ल ओहो दाइ, ओहो दामी देखेछ दाइ, तर तपाईँलाई झन्
टोपी लगाएपछि असल आउँथ्यो।
दामी। ऊ त्यसको चाहिँ कानमा उयो
डान्स सुरु भइसक्यो।
डान्स सुरु गर्नु पऱ्यो नि त, यही बेला त डान्स गर्ने
बुवाले गर्नु भएन?
गर्यो।
ए ल ठिक छ, कस्तो देखेछ मलाई। ल हामी ढपक्कै बलिसक्यो। खोइ दाइहरू ह्यान्डसम ह्यान्डसम यता छ के झन् आज। आमा ल हेर ल हेर, यति ड्रेसको लागि छोरी माग्न जानला अरे।
छोरी नै आउनु लाग्यो
ल अब फोटो भिडियो मेरो यो कस्तो देखाएको छ क्या।
सबै।
हाम्रो टोली लाग्यो अब पल्टनतिर कुलो खाम्लो बोकेर। आयो अरे दाइ त ठ्याक्कै ट्रेकिङ हिँडेको जस्तै गरेर लौरी पनि टेकेर अझै चस्मा रोपिहाल्नु भयो दाइले घान्द्रुकमा चिनो।
चस्मा एउटा हराएर पो न
अनि यस अब हामी चाहिँ फर्किँदैछौँ घान्द्रुकबाट। अनि अबको यात्रा कहाँ गरे हाम्रो? हामी डुल्न पनि कस्तो कस्तो कसरी हिँडिरहेको छ क्या। अब चाहिँ हामी जान्छौँ फेरि सिक्लेस, घान्द्रुकदेखि सिक्लेस, पहिला पोखरा अनि सिक्लेस।
घोरे पानी, घोरे पानी। ए
घरमा त अब भोलि बेलुका मात्रै होला नि हामी पुग्ने।
भोलि बेलुका त्यो तिम्रो घरमा पुग्ने हो, त्यसपछि त हामी दसैँ यात्रा माथि
दाईहरू एक हप्तामा होला काठमाडौँ पुग्ने। ल अब घान्द्रुकलाई बाई बाई, अर्कोचोटि नआउन्जेलको लागि। अब आइन्छ र आइन्न होला अब त।
पर्दो रहेछ क्या
अनि हिउँ पनि परेन, बेकारमै भयो। अब हामी एकैचोटि पोखरा पुगेर भेटौँला। सिक्लेस पनि डुल्ने रे आउँदा आउँदा भनेर। सो let's go. के छ र घर त कहिले हो कहिले हो,
ढोरपाटन पनि पुग्ने हो कि?
कता कता बाँकी छ सब जाने। पोखरा पुगेर भेटौँला है त।
अरे अब झन् टेन्सन भयो।
कति किलोमिटर छ अरे आज है?
12।
12 किलोमिटर, जहाँ कि 4 किलोमिटर भनेको वहीँ मुनि हो। सिक्लेस नआउनु साथीहरू, कोही पनि नआउनु सिक्लेस।
ला अरूको भन्दा नि टेन्सन त पेट्रोलको हुने भयो।
आज नहुने नहुने चिज भएको छ के।
माथिसम्म पुग्न चाहिँ पुग्छ हेर, भोलि
राम्रो रोड पायो भनेर स्पिड लेभल यादै नगरेर हुक्काएर चिट काट्ने, अनि पेट्रोल पम्प कटिसक्दा नि पेट्रोल हाल्नुपर्छ थाहा नहुने, अनि बाटो छ 30-35 किलोमिटर, म्यापले 4 किलोमिटर देखाउने, थाहा छैन कसरी हो हामी सिक्लेस पुग्ने। ओइ राईमै मिले के हो पुरै।
मारो आज त।
यो दाईको त्यो म्याप देखाउने मोबाइल मलाई एकदम फालौँ फालौँ रिस उठिभ्यायो। यो बेलामा हाँस्ने हो कि रुने हो थाहै छैन मलाई। फाइनल्ली सिक्लेस आइपुग्यो साथीहरू, सिक्लेस आइपुग्यो। We did it हो क्या दाइ। अहिले बल्ल खुसी लाग्छ, नत्र मलाई बाटोमा बिचमा त म रुम कि हाँसुम भइसक्यो थियो, मलाई रुन मन लागिरहेको थियो। Finally we are in Sikles, but our trip is very very difficult.
ए म त मर्छु,
This is the most adventure of the year भन्ने होला है यो त। साथीहरू बाटो यति नराम्रो यति नराम्रो यति नराम्रो बाटो कि बाबै कुरै नगरौँ।
म त मरेँ, म त अब त
म त सिक्लेस त नआउनु भन्छु साथीहरूलाई, फेरि आफू गएर नआउने भन्नु होला। त्यो बाटो त लास्टै बिजोग छ साथीहरू, कहाँ बिचमा आएर त नफर्किनु नमाथि उक्लिनु भइरह्यो क्या। अनि हामीले कन्ट्याक्ट पनि गरेको थिएन नि त, एकदम अर्जेन्ट हो क्या हामी, अर्जेन्ट भन्छ कि अनप्लान्ड भन्छ कि त्यसलाई, अनप्लान्ड हो। सो आएँ अनि हामीले बुकिङ पनि गरेको थिएन। अहिले खोज्दा खोज्दा बल्ल बल्ल यहाँ एउटा गेस्ट हाउसमा भेट्यो। अब यहीँ हुन्छ होला हाम्रो बसोबास। हाम्रो रुम चाहिँ यो भयो।
के हेर्नु होला
ढ्याउला डुल्न पनि कता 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 कता।
बल्ल तर नि सिक्ले सरे लमसरे औँलातिलो।
राइस कुकर पनि रहेछ, तर कस्तो मजाले बनाएर राख्नु भएको रहेछ।
ल ल ल ल ल ल ल ल सानो।
चिसो चाहिँ के हुन्छ थाहा छैन, तर बुकिङमा आएको भए चाहिँ सजिलो हुन्थ्यो होला। ठिक छ। ओह पारीको गाउँ